दर्शकवृन्द नमस्कार, बोल्दैछु डाक्टर ताराजी। सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग हुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। धेरै समय पहिलाको कुरा हो, एक गाउँमा एक प्रसिद्ध वैद्य बस्दथे। उनको प्रसिद्धि चारैतिर फैलिएको थियो। उनी प्रसिद्ध हुनुको एउटै कारण थियो कि उनले जुनसुकै बिमारको पनि सफल उपचार गरेर बिरामीलाई निको बनाउने गर्दथे। एकपटक उनलाई तीर्थयात्रामा जान मन लाग्यो। उनी झन्डै एक महिनाको तीर्थमा वाराणसीतिर लागे। जब उनी घर फर्किए अचम्म देखे कि उनका 5 भाइ छोराहरू त सबै बिरामी भएर ओछ्यान परेका छन्। तीमध्ये जसले थोरै विष खाएका थिए उनीहरू थोरै मात्र बिरामी परेका थिए भने जसले धेरै विष सेवन गरेका थिए उनीहरूको पुरै दिमाग खुस्किसकेको थियो। उनीहरू चिच्याइरहेका थिए, लडबडाइरहेका थिए, बरबराइरहेका थिए, हाँसिरहेका थिए, लडिरहेका थिए। तुरुन्तै तुरुन्तै औषधि मूलो नगरेमा या त उनीहरूको ज्यान नै जान सक्थ्यो या त उनीहरू जीवनभर पागल भएर बाँच्नुपर्ने थियो। भएको के थियो भने दर्शकवृन्द, ती छोराहरूले भुलवश ती बाबुले वैद्य खानामा अन्य कुनै प्रयोजनको लागि राखेको विष झुकिएर सेवन गरेका थिए। घर पुग्दा नपुग्दै ती वैद्यले छोराहरूको लागि विष नाश गर्ने औषधि तयार पार्नको लागि जुटे। निकै मेहनतले छाँगा छहरा पाखा पहरा चहारेर खोजेको जडीबुटीलाई कुटेर पिसेर पकाएर निचोरेर मगमग बास्ना आउने औषधि उनले तयार पारे। जब त्यो जीवनबुटी उनले छोराहरूलाई खानाका लागि आग्रह गरे नि, कसैले पनि त्यो खान मान्दैनन् बा। केही बेर सम्झाएपछि ती छोराहरूले औषधि खान माने जसमा विषको असर थोरै मात्र परेको थियो, तर जसको दिमाग पुरै खुस्किसकेको थियो उनीहरूले जतिसुकै सम्झाउँदा पनि त्यो औषधि खान मानेनन्, पटक्कै मानेनन्। परिस्थिति सेकेन्ड सेकेन्डमा खराब भइरहेको थियो। जति पर्खियो त्यति नै उनीहरूको ज्यान जोखिममा पर्नेवाला थियो। बिचरा बाउ त हो, मनै त हो। जति सम्झाउँदा फकाउँदा पनि औषधि खान नमानेपछि ती बाउले बल नै प्रयोग गर्ने निदो गरेर र ती दिमागको सुर गुमाएका वा भनौँ विषको असर धेरै परेका छोराहरूलाई बलजफ्ती समातेर त्यो जीवन बोटी उनले खुवाइदिए। यसरी आफूमाथि बल प्रयोग गरिएकोमा रिसाएका रुष्ट बनेका ती पागल छोराहरूले तुरुन्तै खुर्पाले हानेर ती बाउको हत्या गरिदिए। त्यहाँ अचानक दृश्य बदलिएको थियो, रगतको खोलो बगेको थियो। आफैलाई बचाउन खोज्ने बाबुको हत्या गरिएको थियो। त्यहाँ आफूलाई बलजफ्ती खुवाइएको जडीबुटीको असर देखा नपरुन्जेल त ती पागल छोराहरूलाई के गर्यौं थाहै भएन। तर जब उनीहरू पुरै निको भए आफ्ना बाबुले गरेको औषधि मूलोले, तब उनीहरूले देखे कि आफूहरूले नै बेहोसीमा आफैलाई बचाउने बाबुको हत्या गरिएछ। जब ती छोराहरूले सम्पूर्ण कुरा थाहा पाए उनीहरू छाती पिटेर रुन थाले। तर के गर्नु, परिस्थिति रोएर पहिलेकै स्थितिमा फर्किनेवाला थिएन। मित्रहरू, यो कथा सुन्दा सामान्य लागे पनि यो कथाभित्र बहुतै गहिरो अर्थ लुकेको छ। जब तिमी समाजमा राम्रो कुरा दिन खोज्छौ, जब तिमी केही सुधार ल्याउन खोज्छौ, जब तिमी मानिसहरूलाई उनीहरूको बेहोसीबाट होसमा ल्याउन खोज्नेछौ, तब मानिसहरूले पटक्कै तिमीलाई मन पराउँदैनन्। उनीहरू उल्टै तिमीमाथि आक्रमण गर्न तम तयार हुनेछन्। किनकि समाज यस्तै पागल तथा बेहोसी मानिसहरूले भरिएको छ। यो कथाको बाबुले जस्तै नियति यहाँ धेरैले भोग्नु परेको छ। जब जिससले आफ्नो ज्ञान तत्कालीन युवाहरूमा बाँडिरहेका थिए, यो कुरा समाजका अगुवाहरूलाई मन परेन। युवाहरूलाई जगाएको, युवाहरूलाई होसमा ल्याएको, पागलपनदेखि सज्जनतातर्फ दौडाउन खोजेको उनीहरूलाई पटक्कै सह्य भएन। उनीहरूले येशूलाई क्रुसमा टाँगेर हत्या गरिदिए। क्रुसमा आफूलाई किला ठोकेर मारिरहँदाखेरि पनि येशूले भनिरहेका थिए, परमेश्वर यी मानिसहरूलाई माफ गरिदिनु, किनकि यी यति बेहोस छन् कि आफूले अहिले के गरिरहेको छु भन्ने समेत यिनीहरूलाई थाहा छैन। हो, बेहोसीमा मान्छे पागल हुन्छ, ऊ आफैलाई थाहा हुँदैन कि आफूले के गर्दैछु भन्ने। सायद तिमीले निद्रामा कुनै मान्छे बोलेको सुनेका छौ होला। निद्रामा मान्छे बोलेको त हुन्छ, तर ऊ आफैलाई थाहा हुँदैन कि म बोलेको छु भन्ने। सायद तिमीले निद्रामा मान्छे हिँडेको पनि देखेका होलाउ। निद्रामा हिँड्नेलाई पनि कुनै पत्तो हुँदैन कि आफू हिँडेको छु भन्ने। कहिले याद गरेका छौ? जब कोही निदाएको हुन्छ उसलाई बिउजाउन खोज्यौ भने निश्चित छ कि ऊ पक्कै तिमीसँग आफ्नो निद्रा बिथोली दिएकोमा रिसाउनेछ, तिम्रो प्रतिवाद गर्नेछ। निदाएको मान्छे निदाइरहन नै चाहन्छ। यो दुनियाँमा पनि जब तिमीले चेतनाको बिगुल फुकेर मानिसहरूलाई झकझक्याउनेछौ, बिउजाउन खोज्नेछौ, तब मानिसहरू तिमीसँग खुसी हुने छैनन्। आफ्नो निद्रा खलबलिएकोमा उनीहरू तिमीमाथि नै जाई लाग्न सक्नेछन्। तैपनि तिमी मानिसहरूलाई बिउजाउन नछोड, मानिसहरूको बेहोसीको पर्दा उघार्न नछोड, किनकि अर्धनिद्रा या भनौँ तन्द्रामा हो मान्छेले प्रतिवाद गर्ने, रिसाउने। जब कोही पुरै जाग्नेछ, बिउजिनेछ, तब तिमीलाई उसले पक्कै धन्यवाद दिनेछ कि समयमै तिमीले बिउजाइदिएकोमा। बिउजाउने क्रममै सुकरातले प्यालामा विष पिएर ज्यान आहुति दिनु पर्यो। यही जगाउने क्रममा बुद्धले निकै दुर्व्यवहार सहनु पर्यो। तिमी उज्यालो दीप हौ मनुवा। जब तिमी बल्नेछौ, उज्यालो छर्नेछौ, पक्कै पनि तिम्रा वरिपरि अनेकौं किरा फट्याङ्ग्रा, पुतली भमरा तिमीलाई निभाउनको लागि झुम्मिनेछन्। तिमी ती किरा फट्याङ्ग्रा भन्दा बलियो हुनु। तिमीलाई निभाउन स्वयं प्रकृति लाग्न सक्छ, हावा चल्न सक्छ, अनेक अफवाह, भ्रम र हल्लाका हुरी बतासहरू चल्नेछन्, तैपनि आफूलाई निभ्न नदिनु। यदि प्रयासका बावजुद निभिहालेछौ भने पनि तिमीले सल्काएका अन्य दियोहरूले संसार उज्यालो बनाइरहनेछन्। 2000 वर्ष पहिले युवाहरूमा चेतनाको दियो सल्काउने सुकरातलाई विषको प्याला पिउन लगाएर मारियो, किनकि तत्कालीन शासकहरूलाई डर थियो कि जब युवाहरू सचेत हुनेछन् उनीहरूले आफूहरूले गरेको राज्यको कर्तुत थाहा पाउनेछन्। यसको सट्टा त जसले जागरण फैलाइरहेको छ उसलाई नै तमाम गरिदिनु। संसार त यस्तै छ, यहाँ दुध बेच्न घर घर धाउनुपर्छ, यहाँ दुध बेच्न घर घर धाउनुपर्छ साथी, तैपनि त्यसमा पानी मिसायो कि भनेर दुधको शुद्धतामा प्रश्न उठाइन्छ। तर मदिरा भट्टीबाट नै बिक्री हुन्छ। मदिराको शुद्धतामा प्रश्न उठाउँदैनन् मान्छेहरू, बरु आँखा चिम्लेर स्वाट्टै पिइदिन्छन् मदिरा। यहाँ नराम्रो कुरा छिट्टै बिक्री हुन्छ, छिट्टै हिट हुन्छ, छिट्टै भाइरल हुन्छ। राम्रो कुरालाई मानिसहरूले लिनै खोज्दैनन्। त्यो भन्दैमा तिमी हामी चुप लागेर बस्नु हुँदैन, राम्रो काम गरिरहनुपर्छ। जसरी कि काँडा छ भनेर गुलाब कहिल्यै फुल्न छोडेको छ र अन्धकार छ भनेर ताराहरू चम्किन छोडेका छन् र। दर्शकवृन्द, समुद्रमा माछा र कछुवा निकै मिल्ने साथी थिए। उनीहरूको मित्रता निकै घनिष्ठ थियो। एक दिनको कुरा हो, अचानक समुद्रबाट कछुवा हरायो। कता गयो होला कछुवा? माछाको मनमा कौतूहलता जाग्यो। झन्डै एक महिनापछि कछुवालाई आफ्नै अगाडि पौडी खेलेको देखेर माछा दङ्ग पर्यो। सोध्यो, कता हरायो हो यतिका दिनसम्म? तिमीलाई त देख्न देखिन त, बिरामी पर्यो कि? कछुवाले जवाफ दियो, म जमिनमा गएको थिएँ। जमिनमा? कहाँ छ जमिन? जमिन पनि हुन्छ र? खोइ मैले त आजसम्म देखेको छैन। कस्तो हुन्छ जमिन? हावा कुरा नगर न, जमिन भन्ने कुनै चिज नै हुँदैन, नचाहिने कुरा। कछुवाले मुस्कुराउँदै जवाफ दियो, हो र? तिमीलाई यदि त्यस्तो लाग्छ भने होला, सायद तिम्रा लागि जमिन भन्ने कुराको अस्तित्व नै छैन होला, तर के गर्छौ, म त त्यहीँ पुगेर भर्खरै मात्र फर्केको छु। दिमाग खुस्कीको जस्तो कुरा नगर न हो साथी, तिमीले भनेको जस्तो जमिन कस्तो हुन्छ भन त? यस्तै समुद्र जस्तै ओसिलो र चिसो हुन्छ? जमिन समुद्र जस्तो चिसो ओसिलो हुँदैन, कछुवाले जवाफ दियो। उसो भए कस्तो हुन्छ त? पानी जस्तै पारदर्शक हुन्छ जसमा सूर्यका किरणहरू छिर्न सकुन्? माछाले प्रश्न गर्यो। नाइ नाइ नाइ, यो पानी जस्तो होइन, जमिनभित्र प्रकाश छिर्न सक्दैन, कछुवाले आत्मविश्वासका साथ भन्यो। के यो पानी जस्तै तरल हुन्छ जसमा कि सजिलै पौडी खेल्न सकियोस्? के यसमा पनि समुद्रमा जस्तै छालहरू, ज्वार भाटाहरू आउँछन्? कछुवाले जवाफ दियो, होइन साथी होइन, जमिन कडा हुन्छ, यसमा न ज्वार भाटाहरू आउँछन् न त तिमी पौडी खेल्न नै सक्छौ, यसमा त हिँड्न वा घस्रिन मात्र सम्भव छ। के तिम्रो जमिन चल्दछ वा बग्दछ? जमिन चल्दैन साथी, न त यो बग्छ नै, यो त स्थिर रहन्छ। माछाले उत्साहित हुँदै भन्यो, देख्यौ, मैले अघि नै भनेको होइन जमिन भन्ने कुरा नै हुँदैन भनेर। मैले तिमीलाई जे जे सोधेँ तिमीले भन्यौ कि न यो तरल हुन्छ, न यो चिसो हुन्छ, न यसमा पौडी खेल्न सकिन्छ, न यसमा प्रकाश नै छिर्छ, न यो बग्छ, न यसमा ज्वार भाटा र छालहरू नै उड्छन्। जब यी मध्ये कुनै कुराहरू नै हुँदैनन् भने यो कसरी अस्तित्वमा छ भनेर विश्वास गर्नु? कछुवाले भन्यो, होइन, यदि तिमी सोच्दछौ कि जमिन भन्ने कुरा नै हुँदैन, ठिकै छ, तिमी आफ्नो सोचको पर्खालभित्र बसिराख, मेरो भन्नु केही छैन। तर जसलाई जमिन के हो र समुद्र के हो भन्ने थाहा छ, उसले पक्कै पनि तिम्रो यो केटाकेटी तर्क सुनेर तिमीलाई एक मूर्ख बाहेक केही भन्ने छैन। तिमीलाई कुनै कुरा थाहा छैन भन्नुको अर्थ यो होइन कि त्यो कुरा दुनियाँमा छँदै छैन। बाहिर घाम लागेका छन्, तर तिमी आफ्नै आँखा बन्द गरेर बस्छौ भने सूर्योदय कसरी देख्न सक्छौ? तिम्रा आँखा नहुनुको अर्थ यहाँ घाम नै लाग्दैनन्, उज्यालो नै हुँदैन भन्ने छैन। यति भनेर कछुवा फेरि त्यही जमिनतर्फ लाग्यो जसको कुनै अस्तित्व छैन भनेर अघि मात्र माछाले भनिरहेको थियो।
प्रिय साथी, एकछिन आँखा बन्द गर र सोच कि तिमीले देख्दै नदेखेको रङ, तिमीले सुन्दै नसुनेको म्युजिक, तिमीले कोर्दै नकोरेको चित्र, तिमीले पढ्दै नपढेको कविता, तिमीले बाँच्दै नबाँचेको भविष्य, कुनै पनि कुरा तिमीले देखेका छैनौ भन्नुको अर्थ त्यो कुराको अस्तित्व नै छैन भन्ने होइन। कहिल्यै नदेखेको र अनुभूत नगरेको कुरा कल्पना गर्ने कोसिस गर। यही कल्पनाशीलतामा तिम्रो सिर्जना जन्मिनेछ, यही कल्पनाशीलतामा तिम्रो भविष्य जन्मिनेछ। भिजन भनेको त्यो होइन जहाँ भएको कुरा देखिन्छ, वास्तविक भिजन त्यो हो जहाँ हुन सक्ने कुरालाई देख्न सकिन्छ। मित्रहरू, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा यो भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।